विश्वकै यो विश्वकै सबभन्दा ठुलो नि होइन त हजुर यो? कालाग्नि रुद्रपीठ लड्केश्वर धाम।
यहाँ छ, यहाँ नाम त लेखिरहेको छ नि त। ल, यो जुन त्रिशूल छ त्यसको हाइट चाहिँ 108 फिट अग्लो रहेको छ। ओए यताबाट झन् राम्रो आएछ, यता आउँछ राम्रो लगाएर। यस सुस पनि रेडी, मनी रेडी। यहाँ छ गोप्रो, हेलमेट अनि बाइक चाहिँ तलै छ। So guys, yes, let's go.
होइन, सरोज भाइले घुमाउनु भयो।
Alright, so guys, good morning, good morning from Panauti. हामी यहाँ कुसादेवी नजिकै रहेको यो गाउँमा छौँ र हाम्रो दीपक दाई र ऋतु दिदीको यो जुन होमस्टे टाइपको मस्त आफै बस्नलाई बनाउनु भएको छ, यस्तो चिटिक्क चाहिँ स्पेस छ, एकदमै रमाइलो। हिजो यहाँ बसेर खाना खाइयो, राति सुतेर उठेको, बिहान बिहान एकदमै बवाल घाम लागेको छ अनि हामी यहाँ मस्त छातामुनि बसेर चिया सिया खाइरहेको छौँ, गफसप चलिरहेछ। वरिपरिको भ्यूहरू यस्तो दामी छ। अहिले एउटा सानो ड्रोन सट पनि लिन्छौँ अनि यहाँदेखि अब हाम्रो एउटा सर्ट 1-1.5 घन्टाको राइड जाने प्लान छ। यहाँ नजिकै महादेवको मन्दिर छ, सो त्यहाँसम्म राइड गर्छौँ, त्यो पनि हेर्नु होला। हिजो चाहिँ एकदम रमाइलो गर्दै राइड गर्दै आएको थिएँ नि त, सो हिजोको ब्लग पनि चेकआउट गर्नु होला इफ हेर्नुभएको छैन भने।
दार्जिलिङ टी भएको हुनाले चाहिँ आएन, सो सरी है।
होइन, ठिक छ, ठिक छ, ठिक छ, केही नि फरक पर्दैन।
हाम्रो ब्ल्याक टीमा चाहिँ बेसरी आउँछ फेरि। त्यही हो कि दार्जिलिङ टी दिदीले दार्जिलिङबाट दिएर ल्याउनु भएको कि।
ए अझै thanks to Ritu दिदी। बिहान बिहान यस्तो मिठो ब्रेकफास्ट, त्यो पनि यस्तो बवाल भ्यूको अगाडि। ल ए कम्पिटिसन
अनि हामी जाने हो के, हामी फर्किँदैनौँ। त्यो राम्रो भयो, तर मेरो भन्दा पनि उसको कस्तो राम्रो बनाएछ, सानो सानो बुट्टा बनाएछ।
राम्रो भएको छ
राति निन्द्रा लागिसकेको थियो कि मलाई।
एकदमै।
तिमी नै हो
ए दाल पिउने भन्नु न, दुध त के त दाल हेल्दी गर्छ।
सरी दाल
होइन, एकदमै पर्फेक्ट छ।
यो होइन, हामी पनि जानुपर्ने भएको भएर मात्रै हो कि, नत्र भने त हामी तरकारी पनि छ नि यार, यत्रो तरकारी हालौँ, तरकारी भिन्डी
रेस्टुरेन्टमा आएको छु कि हामी।
अहिले
कच्चो हुन्छ नि, हालौँ
दियाले रेस्टुरेन्ट जस्तो देखिरहेको कि।
रेस्टुरेन्ट यो हाम्रो रेस्टुरेन्ट हो
रेस्टुरेन्टै हो।
अब त्यहाँ एक ठाउँमा जान्छु मन्दिर, अनि त्यहाँ घुमेर अनि सिधा बेलुकासम्म घर आइपुग्छु।
के हो भने ए कसै कसैले हेर्ने यहाँ, आमा हेर्ने यहाँ के खाएको थाहा छ गाइस? यो तर भैँसीको दुधको तर।
कहिले काहीँ त अल्छी लाग्ने के त।
तिमीले त राम्रो बनायो त, 10K पुग्नु लागिसकेछ।
Alright, so guys, finally time to leave this beautiful house. अति रमाइलो भयो गाइस। हिजो साँझ आएको थियो हामी, राति बस्यौँ, बिहान ब्रेकफास्ट, चिया, फेरि लन्च सबै खाइसकेर। And see, thank you so much to our dear दाई एन्ड भाउजू, उहाँहरू पनि रेडी हुनुभएको छ। हामी सँगै जान्छौँ राइट मन्दिरसम्म। अनि हाम्रो लागि मात्रै हिजो काठमाडौँदेखि यहाँ आएर सबै मिलाएर सबै व्यवस्था गरेर अनि आज फेरि सँगै निस्किँदैछौँ। उहाँहरू पनि अब उताबाट काठमाडौँ नै फर्किनुहुन्छ। एन्ड सी गाइस, काँक्रो टिप्दै हुनुहुन्छ, यस्तो दामी छ कि। ओए यताबाट झन् राम्रो आएछ, यता आउँछ राम्रो लगाएर। यस सुस पनि रेडी, मनी रेडी।
यहाँ छ गोप्रो, हेलमेट अनि बाइक चाहिँ तलै छ। So guys, yes, let's go, we'll have a good time. अनि हामी चाहिँ यहाँ नजिकै 10-12 किलोमिटरको डिस्टेन्समा महादेवको मन्दिर छ। सो यो श्रावणको महिना हो, हामी जाँदैछौँ होइन। अनि यो ब्लग अलिक पछि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, किनभने एक दुईवटा ब्लगहरू पेन्डिङ छ। वान बाई वान सबै अपलोड गर्ने प्लान छ। हरेक महिना एउटा हुन्छ क्या फेरि, के भन्ने साँच्चै नै। बाइक बाहिर आयो।
हाम्रो यहाँ सरोज भाइ बाइक झिक्दै हुनुहुन्छ।
कुखुरा चाहियो भने पनि सुविधा त यति रहेछ त।
कुखुरा चाहियो भने सुविधा यतै रहेछ, झोला लिएर आउनु होला। बाइक त फेरि कति लामो हो, ठुलो बाइक रहेछ हौ। त्यही त होइन, सरोज भाइले घुमाउनु भा।
हामी पनौतीतिर जाँदैछौँ अनि त्यही बाटो हुँदै जाने हो। अलराइट, सो पनौती बजारको यो जङ्सनमा छौँ र बेथानचोक जाँदा पनि यही बाटो गएको थियौँ। खड्केश्वर
लड्केश्वरी र फड्केश्वरी।
ए दुइटा छ हो, जाउँ जाउँ। यो बिचमा कस्तो दामी झोलङ्गे पुल छ है। फोटोसुट त चलिरहेको रहेछ। यो पुल त डेन्जर छ त, यो पुलमा राखेर फोटो खिच्नुपर्ने के। पनौती जलविद्युत केन्द्र यता रिजोर्ट जाने बाटो हो होइन। सो मन्दिर जाने बाटो यही होला जस्तो लाग्छ मलाई। यता होला होइन, No idea.
कता? No idea, यता त्यो तलतिर होला,
यो उता त फेरि ऊ छ त, रिजोर्ट छ।
दाइ, यो लट्केश्वर कताबाट जाने?
यता हो। ए
अनि दाइ त्रिशुल यहाँ कसरी त अब?
ए पुरानो हो।
यो 100 पहिला 18 वर्ष अगाडि लिएर आएको त्रिशुल चाहिँ हो त्यो, अनि यसको उसमा चाहिँ
कति वर्ष अगाडि दाइ?
ए
18 वर्ष। ए हो, योभन्दा ठुलो है अहिले चाहिँ, अहिले त ठुलो।
18 वर्ष अगाडिको त्रिशुल यो, अनि अहिले नयाँ फेरेको?
हाम्रो के यो मतलब विश्वमै ठुलो हो कि साउथ एसियामा ठुलो कि सबभन्दा
ए
विश्वमै ठुलो भन्नु।
यस्तै के एउटा इतिहास ऊ छ है नाम।
मन्दिर पुग्ने बेलामा चाहिँ बाटो अलिकति यस्तो खालको अफ रोड रहेछ है। एकदमै पानी सानी पर्दाखेरि अलि डिस्टर्बै हुन्छ होला है। हो पुरै गहिरोमा छ है। ढुङ्गै ढुङ्गा छापेको रहेछ त यहाँ। 220 बाइक चाहिँ राजा हो कि यस्तो ठाउँहरूमा।
माथि
अलराइट, सो गाइज यहाँ मस्त फोटो र भिडियो खिच्ने तयारी चल्दैछ। सो हामी हाम्रो लोकेसनमा आइपुगेका छौँ। यो गाइज can C यहाँ मस्त झोलङ्गे पुल छ। मन्दिर चाहिँ कहाँ हो खासमा मैले त्यही थाहा पाइनँ है। R15 यो पुरानो मोडलको बाइक होइन, 48 लटको छ, तर येल्लो एन्ड ब्ल्याकमा कस्तो सुहाएको, राम्रो बनाएको छ, युनिक छ। बिल बुकमा पनि पक्कै चेन्ज गरा होला।
दामी छ है।
यहाँ छ हाम्रो बाइक अनि बाटो चाहिँ यस्तो यस्तो छ होइन। अब हामी यो झोलङ्गे पुल पार गर्छौँ मन्दिर जानलाई। लट्केश्वर महादेव
बस्न त पनौतीमा बसेको 6 वर्ष भयो, आज बल्ल साइड जुर्यो लट्केश्वर जाने है।
साउन महिना भएर चस्मा लगाई के
ए साउन भएर चाहिँ आज साइड जुर्यो। त्यसमाथि पनि हाम्रो भाइ यहाँ चट्ट लाएर दुईजना चट्ट जोडी यहाँ
एकदम
भ्लगर भेट भएको
सरोज SKY blogger र
डिकेजे
यता छ,
यहाँ हाम्रो बहिनी यहाँ चस्मा पनि लाइके,
भ्लगर चस्मै लगाई के।
एकदम चस्मा लैके
चस्मा लगाइके।
तल धान के पुरै कहाँबाट यो लिएर आएको हो कि साँच्चै मान्छेले रोपे? म त कन्फ्युज भएँ। कस्तो बवाल देख्यो यार झोलङ्गे पुल।
उसमाको यो पनौती नगरपालिकामा पर्ने लड्केश्वर महादेव स्कुल पढ्दाखेरि आएको थियो। एन्ड then त्यसपछि फाइनली आज आउँदैछ। मसँग आउन लेखेको रहेछ नि त साउनको महिनामा। हेर त तल पुगिसक्नु भयो आउँ दाइ भाउजू। बल्ल गाइज मैले त्रिशुल देखेँ। अघिदेखि यिनीहरूले त्यो कुनामा छ भन्थ्यो होइन। सी अति बवाल। So we are very close to Ladkeshwar Mahadev. अँ हो त, म त गाइज गर्मीले पसिना पसिना भइसक्यो यार, तिर्खा लागेर एकदमै धेरै गर्मी छ क्या, चर्को घाम लागिरहेको छ। Because आफ्टरनुनको 1 बजे जस्तो टाइम चाहिँ, अनि हामी यो टाइममा चाहिँ ट्याक्कै लड्केश्वर महादेवको अब चाहिँ कम्पाउन्डमै आइपुगिसक्यो। एन्ड यो चाहिँ त्रिशुल हो। My God, main मन्दिर यही हो। ए त्यो गुफामा छ है। अँ त्यही भन्दै थियो राइटतिरबाट जानु भनेर, त्यही खुट्टा डुबाउने रे खोलामा।
यो गुफा नि हो, उयो पालबाट निस्किने रहेछ।
अँ यहाँबाट गएर निस्किने।
यहाँ उयो निस्किन्छ नि, हेर न त्यहाँ पाल देखाउनु
ए तिमीले सक्छौ होला, अरूको त भन्दिनँ म। खै देखाउ त।
सक्ने मान्छे।
वाह, ए त्यहाँबाट गएर यहाँ निस्क्यो भने के हुन्छ अरे ल? अँ त्यही होला। ल
बसेर
कुन चाहिँ कुन उसको अहिले मिक्स सुस कुन हो हाम्रो पुरानो मेरो सी यस्तो सेम टु सेम छ नि त फेरि डिजिआईको। चिसो रहेछ है पुरै।
हो मेन चाहिँ एउटा स्थानीयको भनाइअनुसार पुल रहेछ होइन, मेन चाहिँ
जय शम्भु। यो चाहिँ मेन मन्दिर गाइस। जय शम्भु, जय शम्भु,
हाम्रो फोटो खिच्यो
जय Bajrangbali.
भगवानको दर्शन पायो म।
Guys look at this husky, क्या कुल छ है। एन्ड then त्रिशूलको फेदमा छौँ हामी। त्यहाँदेखि चाहिँ पुरै टल देखिने रहेछ। त्रिशूल प्लस डमरू दुईवटै छ
यसको चाहिँ हाम्रो यो लट्केश्वर महादेवमा अवस्थित जुन यो विशाल त्रिशूल देखिएको छ, यो पहिला चाहिँ सानो, योभन्दा सानो साइजको त्रिशूल रहेछ, त्यो चाहिँ झिकेर अहिले चाहिँ यसलाई रिप्लेस चाहिँ 108 फिट ठुलो, विश्वकै यो विश्वकै सबभन्दा ठुलो नि होइन त हजुर यो?
है।
ल, विश्वको सबभन्दा ठुलो त्रिशूल रहेको महादेवको मन्दिर कालाग्नि रुद्रपीठ लड्केश्वर धाम।
ए हो, यहाँ चाहिँ यहाँ नाम त लेखिरहेको छ नि त, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो जुन त्रिशूल छ त्यसको हाइट चाहिँ 108 फिट अग्लो रहेको छ। त्यहाँ माथिसम्म छ हेर्नुहोस् त। ल लड्केश्वर धाम दर्शन गरेर अब हामी फर्किँदैछौँ र गुफाभित्र भगवान्को एउटा स्थान चाहिँ गुफाभित्र रहेको छ र त्यहाँ चाहिँ अझै तपाईँको टाउको भित्र गएर माथि टर्च बालेर हेऱ्यो भने चाहिँ देखिन्छ। सो त्यो चाहिँ हामी तल आएपछि थाहा पायौँ। अनि है जस्ट एकदम पर्फेक्ट ठाउँमा छ है, खोलाको किनारमा यस्तो राम्रोसँगले 108 फिटको जुन त्रिशूल बनाउनु भएको छ एकदमै राम्रो छ। यो पवित्र महिनामा चाहिँ हामी आउन पायौँ।
एकदम धन्य भगवान्को आशीर्वाद लिएर हामी फर्किँदैछौँ। हाम्रो दिदीहरू अझै तलै हुनुहुन्छ। ल ल रेडी, पुरै रेडी सेडी। अल राइट सो गाइस, हामी बाइकसम्म फर्किसकेर यहाँ मस्त बस्यौँ। अनि अलिकति कुरकुरे जुस र पानीहरू थियो, त्यो खाइसकेर जाम जाम जाम।
छिटो जाऊँ न।
12:30 कि 1 बजे हो हामी आइपुगेका थियौँ, 3 बजिसकेको अवस्था छ। मस्त रमाइलो गरियो, फोटोसोटो पनि खिचियो। अब चाहिँ हामी निस्किन्छौँ।